हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा।
नमस्ते।
अब हामी चाहिँ खाना पकाउँदैछौँ। आज चाहिँ अलिक भिडियो थाल्नु ढिलो भयो, दिउँसो अरू काममा व्यस्तता भयो त्यसैले। र दिवस दाजु पनि काठमाडौँबाट आज आउँदै हुनुहुन्छ, अघि फोन गर्नुभएको थियो गाउँमा आइपुगेँ भनेर, अहिले आउँदै हुनुहुन्छ होला। र नानीहरू पनि हेर्नुमा सानो चाहिँ सुतिसकेको छ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते।
नमस्ते।
अब चाहिँ भात पकाउँछौँ हामी। आगो पनि भर्खर फुकेको, सल्किँदैछ, बल्दैछ। अब गर्दा गल्यो पनि होला, काम दिउँसो निकै गरियो।
काम गर्ने मान्छे के गलिन्थ्यो बानी काम गर्न त।
शर्मिला चाहिँ चामल धुन्छ भात पकाउनको लागि। लु चामल निकालौँ न। खाना बसाउनु होइन पहिले चामल धुनु।
4 वर्ष होइन।
एक बोटको होइन दुई। सानो चाहिँ निदाएको छ। सुत कान्छु, निन्दी गर, निनी गर। ल निदाउ निदाउ, ल सुत सुत, म उठाउँछु भरे खाना खाने बेला। हेर्नुमा चाहिँ यहाँ पर निदाएको छ, हेर्नुमा निदायो।
भात त पर बसाउनु पर्छ ल।
ल डिस्टर्ब गर्नु हो त। उसको लागेन रहेछ।
आमामा कत्रो कुर्ता ल्याएछ यहाँ त।
पानी परेको ल्याऊ।
ठुलो पानी पऱ्यो।
छिटो पाक्यो भात त। मासु त मासु मासु खानु मासिन्छ।
सुत्केरी बिरामी खाने रहेछ मासु।
लाइटै पुग्दैछ जस्तो छ। ओ आइपुग्नु भयो दाजुजी?
हजुर।
हजुर। ए ल दाजुजी, नानीले सुतिराखेको छ, पानीले डिस्टर्ब गर्यो दाजुजीलाई।
खोइ त नानीहरू चाहिँ ए पानीले बितायो है।
आमा पानी त हजुर।
ए
हो दाजु, पानीले डिस्टर्ब गर्यो नि दाजु,
भिजिहाल्यो। हजुर
पानी ठुलो पऱ्यो भातलाई त।
हजुर, पानीले
हजुर।
पानीले डिस्टर्ब गर्यो।
खोइ बनायो नि खै त छैन।
हजुर, आइपुग्नु भयो दाजु।
हजुर, चुक्काले पनि दिए जस्तो छ।
हो सेवाइ त सेवा। ए दाजु हजुर।
तेरो यहाँ पो मेरो त यो मोजा समाइरहेको छ, के गर्ने गाह्रो हो।
ए ठिक छ दाजु। हजुर।
ए
लुगाहरू चेन्ज गर्नुहोस् दाजु पानीमा।
अँ के
ल पोर्क यति भने चाहिँ स्पेसल
पानी ठुलो पऱ्यो नि त।
ए ल कान्छा मटर खोर्सानी होइन,
न। ए लु ल, thank you दाजु यो है। हजुर,
ए दाजुले त
अनि यहाँनिर चिकन छ।
ए ल, ए चिकन पनि ल्याउनु भयो दाजु, हो ल, thank you ल।
कान्छा यो रोस्ट हो कि बनाएर ल्याएको हो उतैबाट।
ए रोस्ट चाहिँ काठमाडौँमा है।
हजुर प्रेम सरले बनाउँछ।
ए उहाँ प्रेमश्वर दाजुले उत्पादन गर्नुभएको यो।
चलि उत्पादन प्रेम सरले दियो नि, प्रेम सरले त।
ए है, अँ एकदम राम्रो रहेछ यो चाहिँ, ताजा।
हजुर ताजा।
हजुर, पोकमै हाली खाने देवा कति बेला आउनुहुन्छ भन्दै सोधिरहन्थ्यो।
हजुर ए आइज कान्छा चक्लेट खानु अघि उठ्यो।
ए केटो त हत्तु छ।
आऊ भाइ।
अह, सानो उठ्यो खोइ देवा, दिवस दिया आउनुभयो।
खै देवाले नमस्कार
ए उठी।
देवालाई खोइ त नमस्कार।
नगर्ने,
नमस्कार
खोइ
देवाले नमस्कार।
नमस्कार। कान्छा यो चाहिँ यहाँ सबैको बिउ छ सब्जीको, यो चाहिँ यो मार्फा सबै छ तिमीलाई चाहिँ नि।
ए हजुर, हस् हुन्छ दाजु। बिउ रहेछ, रायो मार्फा। हजुर ल, हस् हुन्छ दाजु।
यहाँ त बिउ त कति छ कति छ, यी प्याज जस्तो यसो फ्राई गरेन भनेर प्याज पनि होइन, ए सबै छ नि बिउ।
धनियाँ गाजर बन्दा। हस् हुन्छ दाजु।
ल कान्छालाई त बिउ।
हस्, यो चाइनिज साग पनि रहेछ नि, चाइनिज सागको सिड रहेछ।
हजुर चाइनिज साग पनि यहाँ
यो बन्दाकोपी, रायो, मुला, रेड कलरको छ मुला चाहिँ, ओनियन।
यहाँ रोस्ट के
ए चक्लेट
यहाँ छ फेरि अब
यो मुला हो।
हो त,
अब यो चाहिँ भयो चक्लेट हाम्रो सानो राईलाई भयो होइन।
चक्लेट। हजुर, चक्लेट देवाजीले नै दिनुभएछ सानो।
सानो राई, सानो राईलाई कसम चक्लेट त्यो त अलिक धेरै नै दिनुपर्ने रहेछ नि यसलाई त। नेलो चाहिँ मायाले तँलाई धेरै दिएको, अरूलाई त एउटा एउटा ल
हस् भन्नु।
हस् भन्नुपर्छ नानी, हस् हुन्छ, हस्
बुहारी लिनुहोस् नि एउटा चाख्नुहोस्
ए ल,
चाख्नु। ल कान्छा चाखौँ न।
ए मलाई पनि दाजुजी।
ल कान्छा यसो मिलाएर यहाँ छ ल।
हस् हुन्छ दाजुजी। ए हस् हुन्छ ल, thank you दाजु, thank you.
खै त एन्डमा उठेको छैन।
त्यहाँदेखि सुतिराखेको छ, भोलि खान्छ।
ल ठिक छ, भोलि एन्डमालाई दिउँला है।
हस्
त्यस्तै छ है त।
हजुर।
टक्क लगाएर
दुईवटा फाल्टु छ।
ओहो, चक्लेट त थुप्रो पायो त छोरोले।
चक्लेट त
यो फाल्टु छ, यो अनि त्यो सबै सेम, चारवटा सेम, एउटा।
ल,
हजुर।
चक्लेट राख्नु छ।
ए बसी निस्किन्छु
देवाले ल्याइदिनु भएको नि, देवाले, देवाले
खाना कान्छा हाम्रो कान्छालाई ल्याइदिएको नि मैले
चक्लेट त।
हो नि।
कान्छालाई चक्लेट त।
छोराले खायो नि कपै कसम। कस्तो छ भाइ, मिठो छ?
मिठो।
टोपीले पनि रमाइलो छ नि। अहिले
हो ल।
सुत्यो नि त तिमी अहिले, अनि बेलुका लगाऊ।
ए रुक जा,
ए उता उता टमाटर पाकेको पाकेको लगाइदिउँ न चट्ट सरले।
अलिक पाखे पाखे देखाउनु। यो त हाल्नु हाल्नु छ त।
त्यति तिनवटालाई स्पेसल हुन्छ नि। प्रेम सोदाइले उत्पादन गर्नुभएको
लगाइदिनु त।
लगाइदिनु। एक्जाम सकेर दिएको रहेछ बिदा।
लुगा फेरेको नि त जाली कान्छा के गर्नु।
हजुर, वर्षाको समयमा यात्रा गाह्रो दाजु।
हजुर यात्रा गाह्रो, अब यहाँ आउनै पर्ने भएर यो thank you सिनेमाको प्रोजेक्टले क्या, त्यो भएर यहाँ कार्यक्रममा आउनै पर्ने भयो।
ज्यू हजुर हजुर, भन्दैछ सिरियल।
हजुर
एक्स्ट्राको कारणले ठगेको,
Thank you cinema.
सिनेमाको
एकदम एक्स्ट्राको कारणले ठगेको।
कोरियन चक्लेट खाइयो।
साह्रै मिठो है,
हजुर लास्टै मिठो नि, कान्छाले खायो, सानो राईले।
सानोले खायो नि। ल भन है, आइपुग्नु भयो भन्छ।
केटोले आइपुगेछ।
ल पानीमा
कहाँबाट ल्याइस् रेनकोट चाहिँ?
आमाको रहेछ। ए रेनकोट है। ल बसौँ बसौँ भन्छ।
बसौँ है, बस्यो तल्लो।
हजुर
चप्पल म त लाँदै बसेछु। तेल निक्लिन्छ कान्छा त्यतिकै।
हजुर।
के त नानी भइगयो कि
आमा भान्जाजी त निकै ह्यान्डसम हुनुभयो।
त्यो त
आमा
निकै ह्यान्डसम रहेछ त नि। बसाउन यता
यता बसौँ, यो केसी व्रत।
यहाँ बसाउन आई यो केसीजी।
पानी छ।
अन्तिम पाना तिम्रो अब
आमा म पो यहाँ।
हिस्ट्री हो नि त।
हिस्ट्री।
अब हिस्ट्री हो नि त त्यो त। अब 2-3 वर्षपछि बनाउनु पर्छ नि, लेख्दैछ होला नि,
हजुर के भयो?
यसो सोच्दैछु कता
सोच्दै गर न, एक्स्ट्रा हुनु पऱ्यो कि।
कन्सेप्ट चाहिँ निकाल्नु
हामीले त एकदम कन्टेन्टमै ध्यान दिनुपर्छ कि कन्टेन्टै जे पायो त्यही बनाएर हुँदैन भाइ, अब एक्स्ट्रा नै हुनुपर्छ क्या।
कन्टेन्टै रहेछ। तलिन आयो, धुवा नै आयो। हजुर
धुवाँ त जोड आइरहेको छ।
हजुर।
तलतिर बसौँ धुवामा त।
दुई हातले खानुहोस्, के गर्नुपर्छ?
कति कत्रो चक्लेट हौ एउटा नानालाई, त्यो त 3 दिनसम्म खाने रहेछ, 3 किलोको रहेछ त्यो त।
दिदीले राख्नु। लु मलाई पनि ए लु भान्जाले।
टफी चक्लेट, टफी चक्लेट के भन्छ यो त 3 किलोको रहेछ, केटोले खानेछ 3 दिनसम्म। ए मलाई पनि भन्छ। ल thank you भान्जाज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। आमा भान्जाजीले
चक्लेट खाउन
चक्लेट दाजुको अघि मैले त चाखिसकेँ।
ने है
चक्लेट त साह्रै मिठो रहेछ, मैले त खाएको अघि।
खाउँ है
हजुर
दाजुले दिनुभएको।
मिठो रहेछ चक्लेट यो एकदमै।
एकदम मिठो।
मैले चाहिँ खाएको अघि। कोरियन चक्लेट रहेछ।
हजुर, कोरियन चक्लेट पो रहेछ।
कोरियन
मिठो रहेछ हौ।
मिठो छ है, मिठो लाग्यो मलाई चाहिँ। एक थाल जति खाने जस्तो छ पुग्काउने।
ल ल मलाई चक्लेट ल बसी गर नमस्ते।
ए नभने उठ्यौ। ल खोइ देवालाई नमस्कार।
ने कान्छालाई पनि नि, ने कान्छा,
यता फर्केर देवालाई पो त नमस्कार त पनि।
उसो लु देवरले।
ने कान्छालाई पनि ल फेरि डबल।
डबल पायो। हेर्नुमा चाहिँ आँखा चिम्मा भइगएछ हौ। त्यो ठुलो दिएको नानालाई। ए पाइसक्यो ठुलो पनि। ए दिपक दाजुले दिनुभएको। त्यो कम्पनीको मिस्टेक हुन्छ कोही कोही बेला।
के दिएको त हावै निक्लो थियो।
टाढाबाट मात्र के
एकछिन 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 मैले यो कसरी हालेँ?
मसला हालेपछि है।
मसला हालेपछि त
पहिला हाम्रो मामा खालि म दसैँमा जाँदा भन्नुहुन्थ्यो कि फेरि मसला पिस्नुहुन्थ्यो, अनि म घरमा आउँदा मलाई मसला पिसेर तरकारीमा हाल्ने र दिनु है भन्नुहुन्छ क्या।
हजुर।
पिसेको चाहिँ
टक्क ठुलो हुनुपर्छ हौ।
हुन्छ है।
पछि जान्छ नि हौ।
भान्जाले ल्याइदिनु भएको कोसेली काठमाडौँबाट दिपक भान्जाले सम्झेर ल्याइदिनु भएछ। आमा 3 किलोकै छ हौ। 3 दिनसम्म राख्दै खाउँ जस्तो छ हौ, कत्रो ठुलो है अब।
बुढे।
आमाम।
यस्तै मिठो छ नानीहरू। नानीहरूले नि पायो होइन?
पायो।
पायो।
के भन्नु भएको चाहिँ मैले केही सुनिनँ के भन्नु त अब।
मिठो छ हौ साह्रै।
झोर छ अब हिँड्ने बाटो चाहिँ कुद्दै दिनु क्या
निकै ठुलो भएछ हौ।
मासी लागेर
मजाले खट्ट बनाऊ।
ठिक छ। हिँड्नु चाहिँ गाह्रो मुटेपछि। होइन, हिँड्नु हुन्छ।
दिपके त अब त बिग्रिसक्यो, घरमा बसेर भइसक्यो क्या, लोधे भइसक्यो। दुई चार दिन यस्तो झोरमा बस्यो भने के सक्दैन अब त।
सिकिँदैन। गजबको छ।
आहा है, सुप त
तरकारी।
यो
गजब हो नि त यो त।
गजब। मजाले मिल्छ।
खासमा त केटाहरू खाइसकेको रहेछ, यता त पर्दैन ठेले सुप त।
चक्लेट खाएको एन्डमा त निकै अग्ली भइसक्यो।
एन्डमा त ठुलो भइसकेको छ अहिले त, निकै ज्ञानी जस्तो भइसकेको छ नि।
गेनी छ भन्नु।
ल अहिले त बस। के हो त, एउटा एडिट गर्ने ल्यापटप चाहियो भने 6 लाख पर्छ, अनि कसरी अब धान्नु अनि
बस्छ दादा त राम्रो खालको।
6 लाख
सकिँदैन नै। त्यही भएर अलिक नगरौँ जस्तो। यस्तो छ हाम्रो केटाहरू गजबले खायो कान्छा नि।
गजबले खाँदैछ दाजु त।
चक्लेट खाएको खाएको।
युकेसीजी
Chicken roast.
Chicken roast खाऊ केटाकेटी भनेर मैबाट बनाएर ल्याएको क्या, तिमीहरू यहाँ आएको छौ भनेर।
ओहो, चिकन रोस्ट त दामी भएको छ।
चिकन रोस्ट बनाएर ल्याएको त तताएर खाने।
बनाएकै छ त अनि।
तताएर नानीहरूलाई दिउँ।
ए ए ए ए आयो कि क्या भन्नलाई?
के भन्ने लागो
बिरालो पनि तर्सिरहेको।
अलिक लाउनु न नानी, हुन्छ तताएर मात्रै।
अलि लगाउँ।
त्यो सबै रेडी हो कि, अनि तताएर खाना हुन्छ कि सबै। अग्निहोत्री हजुर त्यो
मैले त यस्तो भएको छैन।
पल्टाउन नसक्ने दादा, चलाइदिउँ न त्यसलाई।
किरा
के अब फट्याङ्ग्रासम्म
एक महिनापछि हुन्छ।
एक महिना 2 महिना लाग्छ, 2।
मिस्टर युकेसी पोक खाँदैन नि त।
अब यो नानी नगर न त्यसो।
ए कान्छा के गर्दैछ? एनएमा कतिमा पुग्यो अहिले पढाइ?
थ्रीमा।
3?
हजुर।
ए 3 क्लास है।
मजाले
त्यति नसकेको भए त हेर्छु।
बिहान भएको हो भनिन्छ।
हेरेको
आऊ न नानी,
दाबै नानी उता आऊ सानो।
ल लु,
चिन्चा त उता गएको बेला बस्यो होला नि, बस्यो बस्नु पनि त्यो पनि देउता पनि पूर्णिमा पञ्चमी पूर्णिमा
बसेन यसपालि। यस्तै पूर्णिमा पञ्चमी।
जनै पूर्णिमामा बस्थ्यो।
पञ्चमी यस्तो जात्रा सात्रा यस्तै बेला
ल
अब गयो।
दिपक राजलाई यस्तो खाउनु, यस्तो केटाहरूलाई रोस्ट यस्तो देऊ। आइए ठिक छ है,
दिनुहोस्
चाहिँ गजब छ है, कसम कठिन छ।
हस्।
लु भाइलाई पनि खाना नखानु हुने भाइ तपाईँहरू चाहिँ।
ल खाना खाएको रहेछ भन्छ केटा।
हजुर, खाना खायो।
कस्तो छ रोस्ट अहिले?
दामी छ दाजु। ल सुरु गऱ्यो हामी।
लु लु खाउँ न। ठिकै छ दिपक।
हजुर।
रोस्ट प्रेमश्वर मिस्टर पर्से प्रसादको जारले उत्पादन गरेको यो चाहिँ
गजब छ।
गजब छ है। तिमी खाँदैनौ नि त अरू अरू के श्रेय लिएको मात्रै हो होइन, त्यो राम्रो छैन क्या भाइ साथी, त्यो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन।
हजुर। सिरियल आफै लिनु
होइन यस्तो छ, सत्य कुरो चाहिँ कहिले पनि
हो।
यिनीहरूलाई त थालमै ल्याइदिउँ होला।
हुन्छ, थाल्नु
लुकाएर लुकिँदैन,
नानीहरूलाई पनि
ल।
लुकाउनु पनि हुँदैन,
हो, थाहा भइहाल्छ।
लुकाउनु हुँदैन है। त्यसले चाहिँ राम्रो गर्दैन। यो चाहिँ रूपकले नै मन पराएको यो सिरियलको कन्टेन्ट के त्यो, किनभने रूपक पनि हत्तपत्त चित्त बुझाउने मान्छे होइन नि।
नखाने
यो चाहिँ केटीहरूले पनि मन
खायो भने
हो त्यस्तै नै हो।
संस्थाले उमेश भाइ चाहिँ यो तरकारी खानु हुन्छ नि।
भयो भाउजू, अहिलेलाई पढ्ने
अलिअलि नहाल्ने।
आजलाई भन्दा
अन्त त्यहाँ एउटा ढिँडी हलो डल्ले चाहिँ ल्याउने।
यो पिरो छैन दाजु।
डल्ले छ त दाजु, यो दाजु पखालेर
हजुर त्यति पिरो भेटिएन।
म चाहिँ यो राम्रो खालको दिनु पऱ्यो।
दाजु।
ल दाजु बिस्तारो
ल ल
आमा लास्टै मिठो।
भातै बनाउनु।
गजब भयो।
गजब रहेछ दाजु, साह्रो मिठो छ।
पनि खानु पाइँदैन।
अझै भन्ने आउनु भएको छैन।
आउनु भएको छैन।
बा आउनुभयो हजुर। नानी यता लौ न।
के को मम्मी?
मासु त भात त ढिलो नै भयो।
बरु खायो भन्छ।
हजुर, दाल खानु।
खायो।